आज राष्ट्र ब्याङ्कमा गएर तपाईँले त्यो चुच्चे नक्सा छापिएको 100को नोट ल्याएर आम सर्वसाधारणलाई बाँड्दै हुनुहुन्छ, फ्रीमा बाँड्दै हुनुहुन्छ कि सार्दै हुनुहुन्छ तपाईँ?
फ्रीमा त होइन, नयाँ नोट दिने पुरानो नोट लिने।
ए, अब त्यो गर्नुको उद्देश्य के हो? किन त्यो गरिराख्नु भयो तपाईँले?
त्यो गर्नुको उद्देश्य चाहिँ यो नोट छापिएर आइसकेपछि राष्ट्र ब्याङ्कले सूचना जारी गर्यो, 100 रुपियाँको नयाँ नोट चाहिँ 30 करोड थान आइसकेको छ, त्यसको चाहिँ सर्वसाधारणलाई अब ब्याङ्क मार्फत वितरण गरिने भनेर। अनि त्यो सूचना जारी भएपछि म 2-3 दिनपछि म नयाँ बानेश्वर वरिपरिका धेरै ब्याङ्कमा गएँ, अनि शङ्खमूलतिरको ब्याङ्कमा पनि गएँ, तर कतै पनि नयाँ नोट आएको भनेर उनीहरूले भनेनन्। अनि किन तपाईँहरू ल्याउनुहुन्न भनेको, खै हामीले दिएको छैन भने। अब त्यो त यथार्थ चाहिँ अब के हो भन्ने कुरा उनीहरूलाई नै थाहा होला। अनि यो कहाँ पाइन्छ भन्ने कुरा गर्दाखेरि एकजना साथीले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ डेपुटी गभर्नरको नम्बर दिनुभयो भने मैले उहाँलाई फोन गरेँ। अनि तपाईँ चाहिँ नेपाल राष्ट्र ब्याङ्क ब्याङ्किङ कार्यालय थापाथली जानुहोस्, अनि त्यहाँ पाउनुहुन्छ भनेर उहाँले भन्नुभयो। र म हिजो गएँ, हिजो भन्नाले आइतबार, मङ्सिर महिनाको अन्तिम दिन भनौँ न, आज पुस 1 गते। अनि त्यो बेलामा चाहिँ उहाँहरूले के भन्नुभयो भने हिजो चाहिँ अहिले छैन, अनि भोलि 10 बजे आउनुहोस्, हामी उपलब्ध गराउँछौँ भने। अनि आज बिहान म 10:15 बजे पुगेँ।
अनि पुग्नुभयो, उपलब्ध भयो, तपाईँले ल्याउनु भयो, साट्न थाल्नुभयो।
अनि मैले
त्यो गर्नुको कारण चाहिँ के हो त बताउनु न।
चाहिँ 10,000 रुपियाँ दिएर अनि एक गड्डी भनौँ न त्यो लिएर आएको छु होइन। त्यो मैले चाहिँ आफूले राख्नको लागि ल्याएको होइन, आफूले त एक दुई कपी राख्छु होइन।
प्रचार गर्ने उद्देश्यले तपाईँ प्रचार प्रसारमा लाग्नुभयो।
अनि मेरो उद्देश्य चाहिँ म आफूले त फ्रेम पनि गर्छु त्यो पैसालाई। अनि मेरो उद्देश्य के छ भने यो नोट चाहिँ आम जनता समक्ष पुग्नु पर्यो। त्यो आम जनता समक्ष पुग्नबाट रोक्न एउटा खेल भइरहेको छ क्या भित्रभित्रै।
ए अँ ए त्यो भएर तपाईँ चाहिँ अग्रिम प्रचार प्रसारमा अग्रिम चाहिँ आम सर्वसाधारणलाई यो चुच्चे नक्सा छापिएको 100को नोट प्रचार प्रसारमा लाग्नुभयो।
लागिसकेको छैन, म भोलिदेखि लाग्छु। आज पनि एक दुईजनालाई दिएँ होइन।
ए अँ
अनि सबैको चाहिँ ओहो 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 यो त सबैलाई दिनुपर्ने पैसा रहेछ, तपाईँले कहाँबाट पाउनुभयो भन्ने उत्सुकता उहाँले राख्नुभयो।
ए
अनि मेरो उद्देश्य चाहिँ कस्तो भने जनतालाई यो नोटको एउटा ऐतिहासिक महत्त्व छ, किनभने यो जुन 100 रुपियाँको अहिले नयाँ निस्केको नोट हो, यो जुन ठाउँमा चाहिँ नेपालको नक्साको लाई पृष्ठभूमिमा राखेको छ, क्लियर देखिँदैन तर ब्याकग्राउन्डमा छ पृष्ठभूमिमा।
हो
अनि पहिले नेपालको के अरे नक्साकै थियो जुन चाहिँ चुच्चे थिएन भनौँ न, तर अध्यावधिक भएको जसलाई चाहिँ चुच्चे भनिन्छ। आज एउटा हिन्दी एउटा चाहिँ समाचार सुनेको थिएँ, त्यसमा पनि चुच्चे नक्सा जारी किया भनेर चाहिँ न्युज आएको थियो है।
होइन, भारतमा यसको ठुलो चर्चा छ।
अनि तब मैले तपाईँलाई भन्न खोजेको चाहिँ अब मैले त्यो पैसा लिएर आएँ 10,000 होइन, अब 100वटा चाहिँ नोट मसँग छन्। मेरो उद्देश्य के छ भने सर्वसाधारणलाई अब त्यो 9,500 जति नोट चाहिँ म पसल पसलमा जाने अनि ल तपाईँलाई यो नोट दिन्छु त मलाई 100 रुपियाँ पुरानो नोट दिनुहोस् भनेर उनीहरूलाई चाहिँ सचेत गराउने अथवा चाहिँ यो नोट चाहिँ मेरो आग्रह चाहिँ के छ भने सबैले एउटा एउटा नोट घरमा फ्रेम गरेर राखेको हुनुपर्छ, राख्नुपर्छ।
साट्नुभयो। अब एउटा कुरा बताइदिनुहोस्। ए भनेको चुच्चे नक्सा
किनभने यो नोट निस्किनु एउटा एक किसिमको विजय हो।
हो, जसरी चुच्चे नक्सा हाम्रो सार्वभौम संसदले पारित गरिसकेको अवस्था छ, यद्यपि त्यहाँबाट भारत अहिले पनि बाहिरिएको छैन, त्यो भूमि कब्जा गरेरै बसेको छ होइन। अब यो परिप्रेक्ष्यमा तपाईँले जुन अभियान चलाउनु भएको छ, त्यसो भए यसले चाहिँ अब हाम्रो देशको दाबीलाई अझ सुदृढ बनाउने र परिपक्व बनाउनेमा तपाईँ विश्वस्त हुनुहुन्छ, त्यसकारण यो गर्दै हुनुहुन्छ।
त्यो पक्ष त तपाईँले अलिक बढी नै भन्नुभयो, अपेक्षा गर्नुभयो होइन। खालि के भने जुन नोट निस्कियो त्यो नोट चाहिँ अब 30 करोड थान छ, हामी जनता पुग्न पुग 3 करोड छौँ, त्यसमध्ये पनि 50-60 लाख त विदेशमा छन् होइन। त्यो हिसाबले पनि अब 2.5 करोड त मान्छे त हामी छौँ यहाँ नेपालमा होइन। अनि ती मान्छेको हात हातमा पुग्नु पर्यो, किनभने त्यो 30 करोड थान छ, हामी त पुग्न पुग 3 करोड छौँ होइन।
भनेको यो अझै पनि
भनेपछि यहाँ मैले भन्न खोजेको त्यो कुरा के भने म हिजो जाँदा भोलि आउनुहोस् भनियो, आज जाँदाखेरि पनि छैन भने फेरि पनि।
ए अँ भनेको आनाकानी गरियो तपाईँलाई ती नोटहरू प्राप्त गर्नका लागि।
र त्यहाँ चाहिँ आनाकानी गरियो। त्यहाँ मलाई चिन्ने मेरो इन्टरभ्यू हेरिरहेका एकजना कर्मचारी साथी हुनुहुँदो रहेछ, अनि उहाँ त यसको अभियानकर्ता पनि हो भनेपछि अनि ल अनि पैसा निकाल्नुहोस् भने मैले 10,000 रुपियाँ प्रचलनमा आइसक्यो।
दियो। भनेको यो प्रचलनमा त आइसक्यो नि।
प्रचलनमा आइसकेपछि राष्ट्र ब्याङ्कको काम के हुन्थ्यो भने सबै ब्याङ्कलाई भनेर चाहिँ ल तिमीहरूले चाहिँ अब आवश्यक पर्ने जति लिएर जाने, यो प्रवाह गर्ने भन्नु पर्थ्यो। र ब्याङ्कका म्यानेजरहरू पनि यो नोट निस्किएपछि हाम्रो आफ्ना ग्राहकलाई दिउँ भन्ने हिसाबले चाहिँ राष्ट्र ब्याङ्क गएर चाहिँ कर्मचारीलाई हराएर चाहिँ ल्याउनु पर्ने।
अब यो चुच्चे नक्सा छापिएको 100को नोट हाम्रो देशमा प्रचलनमा आइसकेपछि चाहिँ यसले ल्याएको हलचल चाहिँ कस्तो छ? खास गरी भारत सरकारमा, भारतीय मिडियाहरूमा जे हलचल ल्याएको भनिएको छ त्यो हलचलले के फरक पार्छ बताउनुहोस् त।
इन्डियाको सञ्चार जगतमा त्यहाँको चाहिँ समाचार माध्यममा दुईटा किसिमका समाचार आए। एउटा चाहिँ यो जुन लिपुलेख लिम्पियाधुरा कालापानी नेपालकै भूभाग हो र उनीहरूले चाहिँ त्यो आफ्नो नोटमा त्यो नेपालको चाहिँ अद्यावधिक नक्सा राख्नु कुनै गलत कुरा होइन, यसमा इन्डियाले रिसाउनु पर्ने केही कुरा छैन भन्ने पक्षबाट पनि समाचार आए।
हो।
अनि केहीले चाहिँ यो त सोभरेन टेरिटोरी अफ इन्डिया हो, नेपाल जस्तो सानो मुलुकले हामीलाई हेपेर हाम्रो जमिन उसको नक्सामा राखेर उसको नोटमा राखेर चाहिँ हाम्रो सार्वभौमसत्तामाथि प्रहार गर्ने भनेर उपेक्षापूर्वक अनि रिस देखाउँदै त्यस्तो अभिव्यक्ति दिएको पनि पाइयो। तर के भने यसले इन्डियामा पारेको तरङ्ग भनेको इन्डियाको मोदी, इन्डियाको चाहिँ एस जयशङ्कर लगायतका मान्छेहरू रोइरहेका छन्,
भनेको यसले सकारात्मक प्रभाव पारेको छ होइन, हाम्रो देशको भूमि जुन छापियो त्यो चुच्चे नक्सा।
पारेको छ होइन। इन्डिया र चाइनाले हामीलाई नसोधिकन, हाम्रो स्वीकृति नलिकन सीमापार व्यापार गर्ने भनेर जुन सहमति गरेका थिए त्यो सहमतिलाई यो 100को नोटमा अद्यावधिक नक्सा राखेपछि त्यसलाई हामीले कन्डेम गऱ्यौँ।
अब भारत सरकारले हाम्रो देशको त्यो चुच्चे नक्सामा समेटिएको भूभाग फिर्ता गर्नका लागि यो चुच्चे नक्सा छापिएको 100को नोटले कतिको चाहिँ चुनौती अथवा दबाब अथवा केही आकलन गर्न सकिन्छ, कतिको चाहिँ थपिएको छ उनीहरूलाई चुनौती?
चुनौती त नेपालले टेरेन, हामी जस्तो चाहिँ सुपर पावर भइसकेको मुलुकलाई एउटा सानो मुलुकले
हो, अन्तर्राष्ट्रिय रूपमा यो मेसेज जान्छ भनेको नैतिक दबाब पर्यो,
यो मेसेज गयो। अनि सबभन्दा उसलाई परेको समस्या चाहिँ रमेशजी, नैतिक दबाब भन्दा पनि नि व्यावहारिक रूपमा चाहिँ के भने इन्डियन एम्बेसी त यहीँ छ, उसका कर्मचारी के अरे चाहिँ परिवारसहित भन्दाखेरि 1000-1500 होलान् होइन।
नैतिक दबाब पर्यो भारतलाई। हो, भनेको 100को नोट उनीहरूले चलाउँदैनन्।
अनि उनीहरूले चलाउनु पर्यो, बजार त जानु पर्यो नि। बजार जाँदाखेरि नि सामान किन्दा 1000को नोट लिएर गएपछि फिर्ता आउँदा त 100को नोट आउने हो।
जस्तो 1000को नोट लिएर जाँदाखेरि फिर्ता आउँदा त 100 आउँछ।
अनि आफूले चाहिँ स्वीकार नगरेको हाम्रो सोभरेन टेरिटोरी अफ इन्डिया भनेर चाहिँ उनीहरूले प्रचार गरिराखेको, दाबी गरेको, हामीलाई नटेरेको, नेपाल के हो र हामीले जे गर्छौँ त्यही हुन्छ भनेको, तर त्यसलाई नटेरेर नेपालले स्वाभिमानपूर्वक आफ्नो चाहिँ अद्यावधिक नक्सालाई चाहिँ 100को नोटमा जुन राख्यो त्यो पनि 30 करोड थान, पहिले सूचनामा समाचारमा 33 करोड भनेर आएको थियो, 30 करोडै भयो।
हजुर। ल, नैतिक दबाब पर्यो। अब भारतले जुन ओगटिराखेको छ हाम्रो भूमि, त्यो भूमिबाट अब फिर्ता हुन्छ त भारत यो 100मा यो नक्सा छापिँदैमा भन्ने प्रश्न पनि छ।
त्यस्तो अपेक्षा गर्नु सरासर गल्ती हो हाम्रो होइन। उसले त त्यो 100को नोटमा चाहिँ
भनेको अब त्यसो भए अब त्यो भूमि फिर्ता पाउनका लागि चाहिँ ठ्याक्कै हाम्रो देशको सरकारले के के कदम चाल्नुपर्छ छोटो बताइदिनुहोस् त।
हाम्रो देशको सरकारले सम्पूर्ण प्रमाणका आधारमा त्यो नेपालको ठहरिन्छ, तर के भने इन्डियाले मसँग पनि प्रमाण छन् भनेको छ। त्यसकारण इन्डियाका प्रमाण र नेपालका प्रमाणलाई जुधाउनु पर्यो, भेरिफाई गर्नु पर्यो, एउटा टेबलमा बस्नु पर्यो होइन।
अब यो फैसला गर्ने कसले त?
इमान्दारीपूर्वक गर्ने हो भने नेपालले प्रस्तुत गरेको प्रमाण बहुसङ्ख्यक हुने बित्तिकै, नेपालले जित्ने बित्तिकै त्यो चाहिँ त्यहाँबाट इन्डियाको सेना हट्नु पर्यो। तर इन्डिया त त्यो मान्न तयार छैन, ऊ चाहिँ टेबलमै बस्दैन
र त कसले भन्यो भने मान्छ इन्डियाले, यो बताइदिनुहोस् न।
होइन। अनि यो त के भने नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा पत्रकार सम्मेलन गर्नु पर्यो, जसरी चाहिँ उत्तरतिरका चेकपोस्टमा रहेका इन्डियाका सेना हटाउनुको निमित्त चाहिँ पत्रकार के अरे एउटा पत्रिकामा राइजिङ नेपालमा चाहिँ इन्टरभ्यू आएको थियो तत्कालीन प्रधानमन्त्रीको जिन्दी विष्टको, त्यही शैलीमा जस्तो अहिलेको प्रधानमन्त्रीले त नगर्नु होला, तर के भने इन्डियालाई चाहिँ झुकाउने भन्दा पनि उसलाई चाहिँ होइन हामीले चाहिँ गलत गरेका रहेछौँ, उसलाई मनाउने, उसलाई के अरे अन्तर्राष्ट्रिय जगतमा चाहिँ ए यो त हाम्रो बदनामी हुने किसिमको कुरा भयो भन्ने पार्ने कुरा चाहिँ के हो भनेदेखि ल तपाईँहरूले हाम्रो टेरिटोरीबाट आफ्नो सेना हटाउनु पर्यो भनेर अन्तर्राष्ट्रिय मिडिया मार्फत जानु पर्यो,
कन्भिन्स गर्ने, मनाउने, तर मान्दैन। हो। अन्तर्राष्ट्रिय मिडिया मार्फत पत्रकार सम्मेलन गर्दैमा चाहिँ फिर्ता आउँछ भन्ने यहाँको विश्वास, दबाब हुन्छ भनेको त्यो दबाबले काम गर्छ त।
त्यो दबाब हुन्छ। त्यति बेला पनि इन्दिरा गान्धी जस्तो त्यो प्रभावशाली प्रधानमन्त्री इन्डियाकी, उसले पनि चाहिँ यति सानो कुरा तपाईँहरूले हामीलाई भनेको भए पनि हामी चाहिँ हटाउँथ्यौँ नि, किन यस्तो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जाने गरी कुरा गर्नुपर्थ्यो भन्ने कुरा आएको थियो।
ए त्यसो भए त तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय स्तरमा यो कुरा लानुभन्दा जस्तै एउटा घरमा पनि कुनै खालको वाद विवाद भयो भने घरभित्रै सल्टाउने भन्ने खालको कुराहरू हुन्छ।
त्यसकारण ठुलोलाई इज्जत गर्नुपर्छ हुन्छ। हो
अब भारत र नेपाल बिचको चाहिँ त एकदम प्रगाढ सम्बन्ध छँदैछ होइन, भाषा पनि लगभग लगभग सबै बुझिन्छ।
होइन, तपाईँको लागि तपाईँले भन्नुभयो प्रगाढ सम्बन्ध छ, तर म त्यसलाई स्वीकार्दिनँ।
होइन, त्यो त छँदैछ। त्यो त्यस्तो जस्तो प्रगाढ सम्बन्ध भए त उसले भनेको भाइ अथवा चाहिँ सार्वभौम सत्ताका हिसाबले त यो दाइ हो, यद्यपि उसले भाइ मान्छ होइन। अब उसले चाहिँ भाइलाई माया गर्नुपर्ने हो, थिचोमिचो गर्नु नहुने हो।
दाजु दुब्लो छ, भाइ मोटो छ, अनि के त्यो मोटो चाहिँ दाजु भयो?
त्यो कोणबाट हेर्दाखेरि त उसले त्यो खालको सम्बन्ध निभाएको पाइएन।
हजुर
तर जसरी हामी सामान्यतया विश्लेषण गर्छौँ नि त, दाजुभाइको सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, भाषागत रूपमा पनि चाहिँ यहाँका अधिकांश मानिसले उहाँ उताको भाषा बुझ्ने, उताको पनि केही मानिसहरूले यताको भाषा बुझ्ने आदि इत्यादि सम्बन्ध त छ नि त होइन।
हजुर हजुर
अनि हाम्रो देशको चाहिँ फेरि सबैभन्दा ठुलो एरिया नै बोर्डर नै भारतसँग जोडिएको, हरेक हिसाबले हेर्दाखेरि भारतले त्यो भूमि सरक्क फिर्ता दिएर नेपाल र भारत बीचको सम्बन्ध अझ सुमधुर बनाएर अर्को फड्को मार्दाखेरि राम्रो हुन्थ्यो भन्ने हामीलाई त लाग्छ।
हजुर
तर भारतले चाहिँ जहिल्यै पनि त्यसलाई नै एकदमै उनीहरूको चाहिँ रणनीतिक भूमि बनाउने होइन, त्यसलाई महत्त्वपूर्ण भूमि ठान्ने, त्यसलाई आफ्नै भनेर दाबी गर्ने, त्यहाँबाट आफ्ना सेना नहटाउने, हुँदा हुँदा चीनसँग पनि एक खालको चाहिँ त्यहाँ व्यापारिक सम्झौता गरेर रोडै बनाइदिने, चीनले पनि ओके गरिदिने, यी यावत समस्याका बीचबाट समाधान निस्किने सम्भावना त कमजोर बनेको छ।
हजुर
तपाईँले भन्नुभयो सरकारले अन्तर्राष्ट्रिय स्तरमा लैजाओस् भनेर परिवारको चाहिँ वाद विवाद जसरी परिवारमै पहिले टुङ्ग्याउने दायित्व हुन्छ, त्यसरी नै सर्वप्रथम भारतसँगै एकपटक फेरि पनि पहल गर्दाखेरि के हुन्छ?
होइन, पहल गर्नु त राम्रो कुरा हो होइन, तर वार्ताको निम्ति वार्ता हुँदै आएको छ कि वार्ता गर्ने अनि के सहमति हुन्छ भन्दा अर्को वार्ता गर्ने सहमति हुन्छ,
पहल गर्नुको अर्थ छैन फेरि पनि निरन्तर रूपमा यो चाहिँ अनिर्णित बन्दै बन्दै जाने।
अनिर्णित अवस्थामा पुर्याउने। अनि म
त्यसो भए निर्णित बनाउनको लागि तपाईँको उपाय अपनाउनु पर्यो।
तपाईँ मार्फत नेपाली जनतालाई र नेपाल सरकारलाई पनि के भन्दैछु भने इन्डिया एउटा खेलमा छ। त्यो खेल के भने 1962मा त्यहाँ आएर बसेको, 62देखि 2000, 1968देखि चाहिँ 2000मा आउनलाई जब 38 इयर्स भयो, 38मा चाहिँ अब तपाईँ अहिले 2025को त अन्तिम भयो डिसेम्बर, 25मा 38 जोड्दा कति हुन्छ?
के खेल्न छ? 25मा 38 जोड्दाखेरि त्यसो
63 हुन्छ। 63 वर्षसम्म एउटै मुद्दा लगातार चल्दै आएको छ
ओहो, कति लिङ्गरिङ भएको।
है। अनि पहिले चाहिँ कालापानीमा थोरै एरियामा बसेको थियो ITBP भन्ने, इन्डो टिबेटन बोर्डर पुलिस भन्ने त्यति बेला। तर अहिले चाहिँ सबै थरी सेना त्यहाँ चाहिँ तैनात छन् र हेलिप्याड बनाएको छ, 6वटा साना हेलिकप्टर एकैचोटि उड्ने र अवतरण गर्न सक्ने क्षमताको चाहिँ त्यत्रो मैदान बनाएको छ।
अब त्यो हेर्दाखेरि त उनीहरूले त्यो भूभाग छोडेर जाने अवस्था त देखिन्न।
देखिन्न होइन?
अब के हुन्छ त?
होइन, अनि अहिले त्यही त भन्दैछु म।
अब के गर्ने?
अनि तपाईँले भन्नुभयो चाहिँ अब सौहार्दपूर्ण ढङ्गले वार्ता गर्ने भन्दाखेरि चाहिँ ऊ त मैले तपाईँलाई भन्न खोजेको कुरा के थियो भने 100 वर्ष पुगेपछि भोगचलनको आधारमा चाहिँ त्यो जसले भोगचलन गरेको उसैको हुन्छ भन्ने एउटा अन्तर्राष्ट्रिय कानुन छ भन्ने कुरा मैले सुनेको, मैले चाहिँ ठ्याक्कै त्यो धारा मैले पढेको चाहिँ छैन।
त्यस्तो अन्तर्राष्ट्रिय कानुन छ? ए होइन, त्यसो भए त जबरजस्ती चाहिँ त्यो भोगचलन गरिरहने हो भने त जबरजस्ती गरेको छ नि त।
तर कानुनविदहरूले जबरजस्ती गरेको छ। हाम्रो क्लेम छ, हामीले कूटनीतिक रूपमा पठाएका छौँ, त्यसको चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भ छ, अनि त्यो त अब हुन सक्दैन।
क्लेमका बिचमा त्यो 100 वर्षको हुन्छ त? भोगचलन नगर है भन्दा भन्दै भोगचलन गरिरहनु त त्यसलाई भोगचलन मान्ने नमान्ने भन्ने प्रश्न उठ्छ नि।
तर के भने तर यहाँ व्यवहारिक कुरा चाहिँ के भने तपाईँले मलाई हेप्नुभयो, मैले सहेँ, पहिलोपल्ट हेप्नुभयो सहेँ, दोस्रोपल्ट पनि हेप्नुभयो सहेँ, तेस्रोपल्ट पनि हेप्नुभयो सहेँ भने तपाईँले मलाई निरन्तर हेप्नुहुन्छ। मेरो मनोविज्ञान पनि म यो मान्छेसँग चाहिँ म अब सक्दिनँ
ए गाठी कुरो यो हो। त्यसो भए भारतले नेपाललाई हेपिरहेको छ, नेपालले सहिरहेको छ, त्यसकारण ऊ हेपिरहनलाई बानी पर्यो।
सहिरहेको छ। नेपाल यसरी निहुरो मुन्टो निहुराएर चाहिँ कुरा सुन्छ, ठाडो शिर गरेर आँखामा आँखा जुधाएर कुरा गरौँ भनेर चाहिँ त्यो किसिमले पसन्द हुँदैन। त्यसको फाइदा इन्डियाले उठाइराखेको छ। त्यसकारण अब नेपालले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यो कुरा जाओस् भन्ने हिसाबले इन्डियालाई चाहिँ त्यहाँबाट सेना हटाउन दबाब दिनु पर्यो। कार्यतालिका बनाऊ, अब वार्ता होइन, तिम्रो प्रमाण छ भने ल्याऊ।
अब त्यस्तो आँट गर्ने सरकार यो देशमा बन्ला। अब हेर्नुहोस्, अहिले त हाम्रो देशमा चाहिँ राजनीतिक सङ्कट छ, जेनजी प्रोटेस्टले त्यो सङ्कट निम्त्याएको छ।
हजुर,
यतिखेर हरेक राजनीतिक दलमा एक खालको चाहिँ महाधिवेशनको पनि चटारो छ, अर्कोतिर यही सरकारले चुनाव गर्ने भनेर भनिरहेको अवस्था छ। यो राजनीतिक सङ्कटमा रुमल्लिएको नेपाल त्यस्तो बलियो सरकार कहिले बन्ला, अनि कसको दलको नेतृत्वमा बन्ला, अनि उसले त्यो गर्ला नगर्ला, अनि उसको त्यो मुख्य प्रायोरिटीमा पर्ला नपर्ला, किनभने उसको प्रायोरिटी भनेको त त्यो नपर्न सक्छ, राष्ट्रियताको मुद्दा त उठिरहेको अवस्था छैन।
कसैले राष्ट्रियताको मुद्दा यदि प्रायोरिटीमा राखेर उठाउँछ भने पनि उसले चाहिँ त्यहाँबाट चाहिँ समस्या झेल्नु परेको अवस्था छ। के भन्नुहुन्छ?
तपाईँलाई म तत्कालीन प्रधानमन्त्री हाम्रो नेपालका पुष्पकमल दाहाल प्रचण्डको इन्डिया भ्रमणको एउटा सन्दर्भ जोड्न चाहन्छु।
हो।
त्यहाँ चाहिँ नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा देखाइदियो अनि हाम्रो प्रधानमन्त्रीले त त्यो विरुद्धमा केही एक शब्द बोल्ने कुरै भएन।
हो।
अनि उहाँलाई नेपाल फर्किएपछि के भनियो भने तपाईँले त लिपुलेख लिम्पियाधुरा कालापानीको प्रसङ्ग उठाउनु पर्ने, अनि तपाईँले त त्यो कुरै गर्नु भएन भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने मैले त्यो कुरा उठाएको भए मेरो भ्रमणको वातावरणै बिग्रिन्थ्यो।
हो।
भनेपछि आफ्नो देशको भूमि अर्को देशले कब्जा गरेको छ भने त्यो भूमिको विषयमा प्रश्न उठाउँदाखेरि चाहिँ मेरो भ्रमणको वातावरण बिग्रिन्छ भन्ने हो भने त्यो किसिमको प्रधानमन्त्री हामीलाई किन चाहियो, हैन?
हो। हो। त्यसो भए
सार्वभौम सत्तामाथि प्रहार त इन्डियाबाट भन्दा पनि बढी त नेपालबाट पो भएको छ त, कुरै नगर्ने।
कुरै नगर्ने कुरो गर्यो भने आफू शासन सत्ताको बागडोर सम्हाल्नबाट वञ्चित हुनुपर्छ भन्ने ती खालका समस्याहरूको चाहिँ सामना गर्नुपर्छ भन्ने पनि परेको छ राजनीतिक दल र नेतृत्वमा।
हजुर।
अब त्यो कहिलेसम्म परिरहने, त्यो पर्नुहुन्छ हुँदैन। अब यो राष्ट्रियताको मुद्दा उठाउने विषयमा त्यस्तो बलियो सरकार बनेर कसले उठाउँछ भन्ने व्यापक प्रश्न हो।
अनि यहाँ के भयो भने दासता चाहिँ दिमागमा मनमा सबैतिर भयो नेताहरू इन्डियाको दासता। त्यो दासताबाट मुक्ति चाहिँ अब मालिकलाई म पनि मालिक हुँ भनेर नभनेसम्म उसले त हामीलाई दास मानिरहन्छ। अनि हाम्रो मानसिकता पनि हामी दास हौँ। तपाईँले चाहिँ पुराना जमानाको कुरा सुन्नुभयो भने गाउँको सामन्तलाई चाहिँ ईश्वरको अवतार मान्नुपर्ने, उनको विरुद्धमा केही बोल्न नहुने, बोल्यो भने पाप लाग्ने। हुँदा हुँदा कुनै जमानामा यस्तो पनि थियो कि कसैले विवाह गर्यो भने पहिलो रात चाहिँ सुहाग रात उसले बनाउन छोडेर सामन्तलाई एक रात चाहिँ नयाँ दुलाई सुम्पिनु पर्ने। यो अवस्थाबाट हामी चाहिँ गुज्रदै आएको हाम्रो चाहिँ निकै पुरानो परम्परा हैन।
त्यही त।
त्यो अहिले चाहिँ त्यो इन्डियामा पनि छ, सायद विश्वमा कतै होला पनि थियो होला हैन। भने जस्तै हामीलाई चाहिँ इन्डियाले दास बनाउने जुन व्यवहार गर्दै आएको छ, ए म त मान्छे हुँ भन्नु पर्यो क्या नेपालको प्रधानमन्त्रीले, हजुर म तपाईँको दासै हुँ, मलाई चाहिँ मालिक बनाइदिनुहोस्, म तपाईँको चाहिँ दास हुँ भन्ने भएपछि अनि कहाँबाट हामी अगाडि बढ्छौँ?
अब यी यावत विषयहरूलाई मुद्दा बनाएर तपाईँ चाहिँ देशको त्यो क्याबिनेटसम्म भनौँ न, प्रधानमन्त्रीको तहसम्म कुरा राख्नु भएको छ कि छैन अहिलेसम्म तपाईँले?
कसले, कसको क्याबिनेटमा?
नेपालको
होइन, नेपालको क्याबिनेटमा म तपाईँलाई अब होइन सोधिहाल्नुभयो।
क्याबिनेटका सदस्य समक्ष कुनै माध्यमबाट भनेको क्याबिनेटमै त तपाईँ कसरी
म एकपटक आजभन्दा 5-7 वर्ष अगाडि जति बेला चाहिँ परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे थिए होइन, म केही समय अगाडि त्यति बेला चिन गएर आएँ।
ए कुरा राख्नुभयो?
त्यति बेला हामीले चाहिँ मैले त्यहाँ चिनिया कूटनीतिज्ञहरूलाई अनि अलिकति राम्रो पहुँच भएका सरकारमा पहुँच हुने मान्छेहरूलाई भेटघाट गर्दाखेरि चाहिँ तपाईँहरूप्रति हाम्रो चाहिँ एकदम प्रगाढ विश्वास थियो, एउटा अटुट मैत्री रहोस् भन्ने हाम्रो चाहिँ चाहना अहिले पनि छ, हिजो पनि थियो, भोलि पनि रहनेछ। तर तपाईँहरूले चाहिँ त्यो कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ इन्डियाले मेरो आफ्नो भनेर प्रस्तुत गर्दाखेरि तपाईँहरूले चाहिँ त्यसमा हाम्रो पक्ष लिनुपर्नेमा इन्डियालाई साथ दिनुभयो। यसले चाहिँ तपाईँहरूप्रतिको विश्वसनीयता पनि कम भयो भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने तपाईँहरूले चाहिँ तपाईँ गएर परराष्ट्र मन्त्रीलाई भेट्नुहोस्, परराष्ट्र मन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीलाई यो कुरालाई लिएर चाहिँ उहाँ वार्तामा आउनु पर्यो, त्यति गर्न सकिँदैन भने हाम्रो चाहिँ राजदूतलाई बोलाएर यो कुरा चाहिँ कन्भे गराउनु पर्यो यहाँ हामी कहाँ, त्यो गर्नुभयो भने हामी यसलाई सच्याउन सक्छौँ भन्ने कुरा गर्छ।
अब अर्को कोणबाट अलिकति विश्लेषण।
सुन्नु न, मेरो कुरा त सकिएको छैन नि। अनि म आएर महेन्द्रबहादुर पाण्डेलाई फोन गरेँ, उहाँले मलाई टाइम दिनु भएन।
ए होइन, अब यो विषयलाई महत्त्वपूर्ण रूपमा गम्भीर रूपमा नलिएको पाइयो होइन, त्यसको अर्थ त।
एकदम मैले उहाँलाई के भने भने तपाईँले यो कुरा उठाउनु भयो भने तपाईँलाई पनि एउटा राष्ट्रवादी गतिविधिमा सामेल भएको यो एउटा चाहिँ आवाज उठाएको भन्ने अर्थ लाग्छ, मलाई भेट्न पाउन भन्दाखेरि चाहिँ मलाई राष्ट्रवादी हुनलाई तपाईँको जरुरी छैन भने।
ल हेर्नुहोस् त, अब यो विषयलाई अलिकति फरक कोणबाट पनि विश्लेषण गरेको पाइन्छ क्या। जस्तो त्यो रणनीतिक रूपमा महत्त्वपूर्ण ठान्छ यदि भारतले भने त्यो भूमिको चाहिँ अब अन्तिम फैसला गर्न एक त उसले फिर्ता गरिदिए राम्रो, तर त्यो चाहँदैन उसले भने अरू वैकल्पिक उपायहरू पनि हुन सक्छन्, अरू वैकल्पिक सम्झौता गरेर पनि क्षतिपूर्ति गराउन सकिन्छ भन्ने कोणबाट विश्लेषण हुन्छ। त्यस्ता खालका विश्लेषण तपाईँहरूलाई कस्तो लाग्छ?